सानीमा, तपाईँका केही कुराहरू राम्रो लागेको छैन मलाई। तपाईँको व्यवहार सुधार्नुहोस् सानीमा। अरूको जीवनमा धेरै हस्तक्षेप नगर्नुहोस्।
ए, कुरो त्यसो पो? मैले गरेको माया नपचेको तँलाई यही होइन? उखान त्यसै बनेको होइन रहेछ। अर्काको बाछो चाट्यो मुखभरि रौँ।
अर्को एउटा उखान पनि छ सानीमा, आमाको काख अरूको लाख। आज मेरो आमा भइदिएको भए नि आमाले तपाईँले जस्तो सोच्नुहुन्न थियो। जुन केटाले पहिला नै मलाई राम्रो भनेको थिएन, अहिले आएर त्यही केटासँग मेरो बिहे गराउन खोज्ने तपाईँ आखिर किन सानीमा, किन? आमा र सानीमाको फरक देखाइदिनु भयो होइन सानीमा?
हो, मेरो मायाको सट्टा यही मान दिस होइन तैँले? तँलाई के गर्नु पर्थ्यो मैले? हँ, के गर्नु पर्थ्यो? आफ्नो चरित्र गुमाएर घरमा फन्किएर बस्ने त, अनि तँलाई कुन र कहाँको राजकुमार लिएर आउने मैले? हँ?
चुप लाग्नुहोस् फुपू, कति गनगन गरिराख्नु भा, काम गर्दैछु त, सबै थोक मिलाउनु पर्यो भन्ने बित्तिकै हुन्छ? सबै सिक्वेन्स मिलाउनु परेन? काम गरिसकेपछि जे पाइ त्यही गरेर हुन्छ? म हेर्नु फुपू, म अरू जस्तो मान्छे होइन, काम गरिसकेपछि पर्फेक्ट काम गर्नुपर्छ।
तेरो बकवास सुन्न फोन गरेको होइन मैले। आफ्नो जिम्मेवारी पुरा गर, होइन भने राम्रो हुने छैन। अब जसरी हुन्छ, जे गरेर हुन्छ, त्यो सौर्य र त्यो मानसीलाई खतम गरिदे, सिधै तिनीहरूलाई। त कहाँ जान लागेकी? हँ, कहाँ जान लागेकी?
म आफ्नो घर जान लागि, अब मलाई यहाँ बस्नु छैन।
आफ्नो घर? त यहाँ आइस पनि मेरो मर्जीले, अब यहाँबाट जान्छस् पनि मेरो मर्जीले। चुप्प लागेर बस।
बस्दिनँ म यहाँ, बस्नु नै छैन मलाई। सानीमा, ढोका खोल्नुहोस् भनेको। सानीमा, मलाई यो घरमा बस्नु छैन, प्लिज ढोका खोल्नुहोस् सानीमा। बाबु, के गरेको तैँले यो? यतिका दिनपछि घरमा आएको छस्, आमासँग पनि केही बोल्दिनस् होइन? तैँले के गरेको यो? के चाहियो तँलाई भन्न। बाबु, बाबु, बाबु।